गगन विश्व प्रकाशहरूले जुन खालको कदम उठाए, काङ्ग्रेसभित्र यो कस्तो कदम हो?
अब उनीहरू पनि डेट एक्सपायर हुने स्थिति भइसक्यो क्या। चेन्जेसन खोइ त, आफ्नो नेता कार्यकर्तालाई भट्काउने भड्काउने अनि उनीहरूबाट लाभ लिन भएको केही पनि गरेन। परिवर्तन चाहियो नि त बाबा। चुनाव सर्छ, हेरिराख्नुहोस्, 100% चुनाव समयमा हुँदैन।
सर्छ, चुनाव हुँदैन।
कारण सर कुलमानलाई पनि ठगेकै हो नि त, झुकिआएकै हो नि बिचरालाई। काङ्ग्रेस आजदेखि होइन, 7 सालदेखि जति पनि 46 साल 52 साल मधेस आन्दोलनसम्म आउँदाखेरि ऊ हजारौँ पटक खरानीबाट निस्केर माथि आएको छ। हो, कुलमानले जुन सार्वजनिक घोषणा जुन गर्यो अलग भएको, त्यो दिन हेर्नुहोस् उसको अनुहार रुनु न हाँस्नु जस्तो बनाएको थियो। कुलमानजीलाई पनि भनेको थिएँ, बालेनजीलाई पनि घरमै होइन घरमै गएर उहाँलाई भनेको थिएँ।
जानुभएको थियो तपाईँ घरमा गएर भेट्नुभयो,
अब त त्यो राजसभाभित्र यति ठुलो किचलो विद्रोह र निष्प्रवाह हुनेवाला स्थिति छ नि। रविले के भन्छ भनेदेखि मलाई के त्याग्नुपर्छ, म त्याग्न तयार छु, तर ऊ केही पनि त्याग्दो रहेनछ। हेर्नुहोस् त, यति लोभी छन् यिनीहरूले चाहिँ देश र जनताको लागि राम्रो गर्छ जस्तो लाग्दैन क्या।
अब
पार्टीको उपसभापति बनाइसकेपछि कुलमान गएको हो।
कुलमान गएका हुन् नि त
यसमा त कुनै सङ्कोच गर्ने, आक्षेप लगाउने, कुलमानले त्यो ठाउँ खोज्न गएको कुरै भएन, ठाउँै छैन।
भन्ने ठाउँै छैन उनले।
ठिक छ, व्यवस्थित गर्न सक्नु पर्यो नि, डकुमेन्टेसन गर्न सक्नु पर्यो नि त उसले।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक लेखक राजेश विद्रोही हुनुहुन्छ। राजेशजी, स्वागत छ।
धन्यवाद।
तपाईँले वैकल्पिक शक्तिहरूलाई एक ठाउँ ल्याउनका लागि धेरै ठुलो मेहनत गर्नुभयो। रवि, बालेन, कुलमान मिलाउने कुरामा तपाईँको महत्त्वपूर्ण भूमिका छ, तर अन्तत कुलमान चाहिँ यहाँ रहन सक्ने स्थितिमा भएनन्। यो रवि र कुलमानको खास कुरा नमिल्नुको कारण के हो? रविले धोका दिएको महसुस कुलमानले किन गरिरहेका छन्? तपाईँले यो दुईटा तिनटा पार्टीहरूलाई एक ठाउँमा ल्याएर वैकल्पिक शक्ति बनाउने एक्सर्साइजमा भएको आन्तरिक कुरा के थियो? यो सत्य तथ्य दर्शक श्रोताहरूलाई, जनताहरूलाई बताइदिनुहोस् न।
यो कस्तो भयो भनेदेखि नि, अब यो संयोग भनौँ अथवा चाहिँ के भनौँ होइन, जब म भ्याली छोडेर अलिक चाहिँ गाउँतिर छिर्छु नि, त्यसपछि कुनै न कुनै घटना काठमाडौँभित्र भइहाल्छ क्या। त्यस्तो खालको हुँदै आयो मेरो जीवनकालमा। र मुख्य रूपमा यो बालेन, कुलमान अनि रवि हर्कहरूलाई मिलाउनेमा चाहिँ म सुरुदेखि नै अब एक हुनुपर्छ, अहिलेको जो जनचाहना छ होइन, यो वैकल्पिक अनुहार आकर्षित जो एउटा चाहिँ लहर छ होइन, यिनीहरू एक हुनुपर्छ भनेर म सुरुदेखि नै आवाज उठाउँदै आएको, सुरुदेखि नै लेख्दै आएको छु होइन। र मेरो स्वभाव र मेरो प्रवृत्ति कस्तो छ भनेदेखि सधैँभरि परिवर्तनको पक्षमा उभिएको के होइन, नयाँपन र परिवर्तनको पक्षमा, आन्दोलनको पक्षमा उभिने मेरो चाहिँ इतिहास छ होइन आजसम्मको। त्यो हुँदाखेरि मैले चाहिँ के सोचेको थिएँ भनेदेखि पछिल्लो चरणमा यिनीहरूको जो पुराना दलहरू होइन, काङ्ग्रेस, एमाले, माओवादी अथवा मधेसमै पनि मधेसी दलहरू धेरै आए, यिनीहरूले जनतालाई धोका नै दिए आजसम्म। आखिर यिनीहरूले जति गरे गरे काङ्ग्रेस, एमाले, माओवादी पुराना दल र नेताहरूले, बाँकी उपलब्धि र बाँकी प्राप्तिको लागि चाहिँ नयाँहरूले नै केही गर्छ र इतिहास पनि सोही खालको छ भन्ने हिसाबले मैले यिनीहरूलाई जोड्ने ठुलो भूमिका चाहिँ निर्वाह गरेँ। चाहिँ लेखेर होस् अथवा चाहिँ डाइरेक्ट सहकार्य गरेर चाहिँ भेटेर रातारात होस् होइन, मैले सक्दो चाहिँ जति सके आफूले त्यति गरेँ, अरू पनि ले गरे होइन, सबैको भूमिका छ यसमा। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि पछिल्लो चरणमा जो कुलमान घिसिङ निस्कियो र जुन हिसाबले चाहिँ व्यवहार चाहिँ रविले बालेनहरूले एडजस्टमेन्ट गर्न सक्नु पर्थ्यो कुलमानलाई, त्यो चाहिँ मलाई लाग्छ दुईतिरै समस्या छ, दुईतिरै समस्या छ भयो होला मलाई लाग्छ। मैले बुझिसकेको छैन, म भर्खर आउँदैछु होइन। तर मुख्य रूपमा के देखिन्छ भने सुरुमा चाहिँ के थियो भनेदेखि अहिलेको यदि नयाँ शक्ति, नयाँ विकल्प र यी लहरहरू एक ठाउँमा मिलेन भने जनचाहना पनि पुरा हुँदैन र तपाईँ लिडरहरू पनि सधैँको लागि चाहिँ जो एउटा राजनीतिमा उदयमान जुन आइराख्नु भएको छ सधैँ टिकिराख्न सक्ने हुँदैन। निरन्तर टिकिराख्नको लागि र निरन्तर जो विकल्प छ र तपाईँहरू देशलाई एउटा अनुहार चेन्ज गर्नको लागि निरन्तर चाहिँ एउटा सेवा गर्नको लागि यदि चाहना छ भनेदेखि तपाईँहरू एक ठाउँमा नभई हुँदैन। किनभने काङ्ग्रेस, एमाले, माओवादी जति पनि आन्दोलन, जति पनि पुराना दलहरू छ, यिनीहरू रगत पसिना बलिदान सङ्घर्ष आन्दोलन क्रान्ति विद्रोह गरेर आएको छ र उनीहरूको जनधरातल मजबुत छ, सङ्गठन मजबुत छ 3 करोड पब्लिकभित्र। यसलाई भत्काउनलाई त लामो समय लाग्छ, तर पनि भत्काउने यसको दुईटा चाहिँ आधारहरू हुन, कि त लामो समय पर्खिनु पर्ने हुन्छ नेपाली जनताले, हैन, कि त तपाईँको लहर र आँधीहुरीले नै त त्यसलाई भत्काउन सकिन्छ। तेस्रो कुरा भनेको जनता नै सचेत हुनु पर्यो, त्यो अवस्था छैन। त्यो हुँदाखेरि यिनीहरूलाई चाहिँ मिलाउने, यिनीहरूले मिल्नुपर्छ भनेर पछि फिलिङ गरेको देखिन्छ र फिलिङ गरेर महसुस गरेरै हामी एक हुनुपर्छ भनेर यिनीहरू एक भयो। भन्नुहोस् न, सबैको नेपाली जनताको पनि चाहना हैन, जेनजी आन्दोलनको पनि चाहना, उनीहरूले पनि त्यो कुराको महसुस गरेर एक हुनुपर्छ भनेर जुन आफ्नो पार्टीलाई साइडमा एउटा कमण्डलु बनाएर राखेर रासोपामा समाहित भयो। यसले चाहिँ धेरै ठुलो सन्देश तरङ्ग चाहिँ देशभरि गएको थियो। हुन त मैले पहिला पनि भन्दै आएको थिएँ कि यसमा हर्क सम्पाङ आयो भनेदेखि त काङ्ग्रेस एमाले पुरानो दलको पत्ता नै साफ हुन्छ, हैन। तर पनि यिनीहरू यति नै गर्दाखेरि पनि मलाई लाग्छ यिनीहरूको बहुमत चाहिँ आउँछ, तर एक तह चाहिँ आन्दोलन यिनीहरूको सपना चाहिँ पुरा हुन्छ, पूर्ण रूपमा चाहिँ हुँदैन, तर एक धक्का चाहिँ हुन्छ। र त्यो धक्कामा चाहिँ यदि यिनीहरूले आउने आगामी सरकारमा केही गर्न सकियो भने यिनीहरूले चाहिँ अर्को सरकारमा अथवा अर्को चुनावमा गएर राम्रै चाहिँ जनमत पाउँथ्यो र बिस्तारै बिस्तारै चाहिँ किनारामा चाहिँ पुराना दलहरू कि त सप्रिनु पर्ने हुन्थ्यो, बाध्यता हुन्थ्यो, कि त विघटित हुन्थ्यो उनीहरू, त्यो अवस्था चाहिँ सिर्जना हुन्थ्यो। तर कतै न कतै के छ भनेदेखि पुरानाभन्दा नयाँमा पनि धेरै महत्त्वाकांक्षा जाग्यो कि हैन, उनीहरूमा पनि पद प्रतिष्ठाका लोभहरू अलि बढी आयो कि भन्ने पनि बाहिर आयो। अब अहिले अस्तिसम्म मिल्दा कति राम्रो सन्देश गएको थियो, अहिले यिनीहरू कुलमा निस्किन बित्तिकै एकअर्काले खाल्डो खन्ने मिडियाबाजी चाहिँ चरम रूपमा चाहिँ दुरुपयोग भइरहेको छ, हैन। यसले के देखाउँछ भनेदेखि यिनीहरूले चाहिँ देश र जनताको लागि राम्रो गर्छ जस्तो लाग्दैन क्या, हैन।
अब नि सुन्नु न, त्यो तपाईँले यो भन्दै गर्दा नि ठ्याक्कै मान्छेहरूले जान्न चाहेको यिनीहरूलाई मिलाउन, विशेष गरी कुलमान, बालेन्द्र, रवि मिलाउनका लागि कोर टिममा रहेर जसले भूमिका गर्यो नि, यो भित्रका शर्तहरू, सम्झौताहरू के थिए भन्ने कुराको जानकार बढी यसका कोर टिमका पात्र तपाईँहरू नै हो।
हैन यसको यसो
अब यसमा सुदन गुरुङले मैले मिलाएँ भनेका छन्, कसैले अरूले अरू हामीले भूमिका खेल्यौँ भन्ने छन्, त्यसमध्ये भूमिका खेल्ने मध्ये एउटा तपाईँ पनि हो, मलाई राम्रो जानकारी छ।
हैन ठिक छ,
त्यसकारणले तपाईँ बताइदिनुहोस् त, उनीहरूको बिचमा केमा असमझदारी भयो र कुलमान यहाँबाट अलग भए भन्ने कुराको भित्री जानकारी नागरिकहरूले पाइराखेका छैनन्। के रविहरूले गरेको मिसबिहेभ अर्थात् अपमानजनक व्यवहार मात्रै कारण हो त, कि कुलमानको आफ्नो प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा हो, के हो यो भन्ने कुराको ठ्याक्कै खोलेर भनिदिनु न, तपाईँले आखिर बुझ्नु भएको छ।
यस्तो छ, हैन यस्तो छ, यो विषयमा चाहिँ सबैले जस लिनुपर्छ, कसैले उचालेर कसैले थिचालेर भन्ने कुरा सबैले जस पाउनुपर्छ, यो विषयमा सबैको योगदान छ, हैन, त ठिक छ।
होइन, ठिक छ, राम्रो वैकल्पिक शक्ति बनोस् भन्ने भूमिका खेल्ने बौद्धिकहरूको काम हो।
तर मुख्य रूपमा जुन भन्नुभयो नि, यसको कोर कारण के हो, हैन, यसको चाहिँ समस्या के हो, किन यसरी हुन पुग्यो भन्दाखेरि तपाईँले जुन भन्नुभयो नि कि कुलमानले म नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने हो कि, मलाई के लाग्छ भनेदेखि त रविले त बालेन शाहलाई चाहिँ प्रधानमन्त्री घोषणा गरिसकेपछि उसले पार्टीको उपसभापति बनाइसकेपछि कुलमान नै गएको हो।
कुलमान गएका हुन् नि त
यसमा त कुनै सङ्कोच गर्ने, आक्षेप लगाउने, कुलमानले त्यो ठाउँ खोज्न गएको कुरै भएन, ठाउँै छैन, त्यही त ठाउँै छैन।
भन्ने ठाउँै छैन। उनले प्रधानमन्त्री मागे, महत्त्वाकांक्षा राखे भन्ने त ठाउँै छैन, किनभने बालेनलाई स्वीकारेको अवस्था हो।
यो यसलाई उचालेर जसले चाहिँ यसलाई चाहिँ उचालिरहेछ, भड्काइरहेछ भने बुझ्नुहोस् कि त्यो मान्छेहरू गलत मान्छेहरू
अब ठिक छ, यो कुरा तपाईँले भनिहाल्नुभयो, कुलमान प्रधानमन्त्री पदका लागि त्यहाँ गएका होइनन् भन्ने कुरा तपाईँले गएकै थिएन।
होइन। त्यहाँ गएकै थिएन। मेन कुरा के थियो भनेदेखि अहिलेको जुन वास्तवमा भन्ने हो भनेदेखि त कुलमान नै बालेन र रविसँग त हजारौँ पटक कुदेको हो नि त मिल्नलाई। उसले कमजोरी ठान्यो क्या कुलमानलाई चाहिँ, बालेन र रविहरूले कमजोरी ठान्यो, त्यसका टिमहरूले होइन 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 कुलमानले देखाएको त्यागमा उनीहरूले कमजोरी ठान्यो क्या होइन।
कुलमानको त्यो त्यागलाई उनीहरूले कमजोरीको रूपमा बुझे।
उसले आवश्यकता बोध गर्यो होइन।
त्यसकारण यो स्थिति आयो।
उसले अहिलेको जेनजी आन्दोलन सुदन गुरुङहरू जुन रोल खेल्यो यिनीहरूलाई चाहिँ यिनीहरूको अनुहार हेरेर होइन, शहीदहरूको रगत हेरेर, घाइते अपाङ्गहरूको अनुहार व्यवहारिक अवस्था हेरेर होइन मैले योगदान गर्नुपर्छ भनेर उनीहरूको दैलो चाहेको कुलमानले यति ठुलो त्याग देखाएको हो क्या त होइन। उसले त मैले पार्टी यो चरणको चुनावमा चाहिँ मैले पार्टी सदस्यता लिएर पनि तपाईँहरूले अगाडि बढ्नुहोस्, welcome छ। तर मसँग जति साथीहरू हुनुहुन्छ, म पनि एउटा पार्टीको चिफ हो नि त, केही साथीहरूलाई त मलाई पनि त संरक्षण गर्नुपर्छ, बाध्यता पनि छ, मलाई चाहिएको छैन। हामी सदस्य भएर पनि तपाईँहरूलाई अगाडि सार्छु। सम्झौतामा खासै केही पनि थिएन होइन। सम्झौतामा त दुई पक्षमा जे सम्झौता भएको थियो त्यो सम्झौताभन्दा फरक चाहिँ कुलमानले मागेको पनि रहेनछ। हेर्नुहोस् है, अनि म भनिरहेको छु एकदम 100 स्वाभाविक कुरा हो नि, यो पदको माग होइन नि त।
त्यसको मतलब आफ्ना साथीहरूको व्यवस्थापन गर्ने कुरामा नमिलेपछि यो स्थिति आएको हो।
रविले के भन्छ भनेदेखि मलाई के त्याग्नुपर्छ, म त्याग्न तयार छु यसका लागि, तर ऊ केही पनि त्याग्दो रहेनछ। हेर्नुहोस् त, यति लोभी छन् होइन भन्ने कुरा देखिहाल्यो नि त। उसको पार्टी होइन, उसको के भन्छ चुनाव चिन्ह सबै बोकेर गएछ होइन, बालेन शाह अनि कुलमान घिसिङ। योभन्दा ठुलो त के हुन्छ? अनि उसले सबै सिट उसैले राख्ने, प्रत्यक्षमा समानुपातिक पनि भएभरका आफ्नो मान्छेहरूलाई चाहिँ भरेर प्याक गरिदियो। हेर्नुहोस्, 20% भनेको छ दिन्छु भनेर, कुलमानलाई दिन्छु भनेर होइन, 14 जनालाई हाल्यो, त्यो पनि तपाईँको पुछारमा गएर हालिदियो। हेर्नुहोस् त, त्यो त अपमान हो नि त। जसको पार्टी जसको चुनाव चिन्ह लिइसकेर त्यहाँ गइसकेको मान्छेलाई त्यतिसम्मको अपमान गर्नु हुँदैन थियो कि होइन।
भनेपछि 20%मा कुरा मिलेन, अपमान भयो।
होइन, यो त समानुपातिको कुरा हो, समानुपातिक कुरा हो।
समानुपातिकमा।
लास्टमा कुलमान घिसिङ त मलाई 5-6 जना भए पनि हामीलाई दिए पुग्छ, अरू तपाईँहरू नै राख्नुहोस् भन्नेसम्म भयो। तर के हुन्छ भने पोजिसन दिन सक्नु पर्यो नि त समानुपातिकमा। तपाईँको हुनै नसक्ने पोजिसन नामको मात्रै समानुपातिकमा हालिदिएर अनि एक एक नम्बरमा चाहिँ पुरै चाहिँ तपाईँको कलाकार अनि पुरै चाहिँ धनीपति, पुरै चाहिँ के भन्छ सेलिब्रेटीहरूलाई राखेर अनि उसले चाहिँ हाइज्याक गरिसकेपछि त त्यहाँ त ठाउँ भएन नि त, त्यो अपमान नै हो नि त, बुझ्नुभयो नि। त्यो हुँदाखेरि तैपनि ऊ झुकेर गयो क्या। र थोरै केही चेन्ज फेन्ज गरौँ, थोरै भए पनि हुन्छ। र प्रत्यक्षमा 30% उसले आफैले दिन्छु रविले भनेको थियो बालेनलाई, के अरे कुलमानलाई होइन। 20% चाहिँ बालेनलाई, 30% चाहिँ के भन्छ कुलमान घिसिङलाई। त्यसमा पनि प्रत्यक्षमा पनि कस्तो भयो भनेदेखि उसले आफै लड्ने ठाउँमा चाहिँ विवाद, कुलमान आफै लड्ने क्षेत्रमा चाहिँ विवादहरू सिर्जना गर्ने, अरू अरू पनि इफेक्टिभ जो क्षेत्रहरू छ त्यसमा विवाद खडा गर्ने। तेस्रो कुरा के भयो भनेदेखि रासोपाले के गर्यो भने समानुपातिकका लागि चाहिँ 50,000 रुपियाँ चाहिँ जसलाई आउनु छ भनेदेखि घोषणा नै गरिदियो। 25,000 रुपियाँ त प्रत्यक्षको लागि जसलाई टिकट ल्याउनु छ घोषणा नै गर्यो, दिने त एउटाले नै हो नि त। अब त त्यो रासोपाभित्र यति ठुलो किचलो विद्रोह र निष्प्रवाह हुनेवाला स्थिति छ नि, जसले गर्दाखेरि थेग्ने स्थिति हुँदैन, बुझ्नुभयो नि।
ठिक छ राजेश सर, बडा राम्रो कुरा भन्नुभयो। खालि यो प्रश्न हो के हो त भन्ने कुरा बाहिर आओस् भन्ने हिसाबले मैले तपाईँसँग यसको एकताको सूत्रधार तपाईँ भएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ, यो आयो पनि। अब के छ त वैकल्पिकको सम्भावना? बालेन र रवि एकातिर छन्, कुलमान हर्कहरू अर्कोतिर छन् होइन? अब के देख्नुहुन्छ वैकल्पिकको सम्भावना कस्तो देख्नुहुन्छ?
मेरो सबैभन्दा पहिलो प्रायोरिटी यो एकतामा चाहिँ मैले कुलमानजीलाई पनि भनेको थिएँ, बालेनजीलाई पनि घरमै होइन घरमै गएर उहाँलाई भनेको थिएँ कि अहिलेको वैकल्पिक लहर भनेको तपाईँहरूको 3 जनामा छ।
जानुभएको थियो तपाईँ घरमा गएर भेट्नुभयो।
पहिलो नम्बरमा बालेन शाह, दोस्रो नम्बरमा कुलमान घिसिङ सेन्ट्रल लेभलको हिसाबले, काठमाडौँको हिसाबले, तेस्रो नम्बरमा चाहिँ हर्क साम्पाङ।
अरू बाँकी रासोपा लगायतको जति पनि छ यो सब टेस्टेज भइसक्यो हो क्या। तपाईँको तीनजना मिल्नु भनेको अहिलेको वैकल्पिक जो व्यवस्थापन छ, लहर छ र वैकल्पिक राजनीतिको जो धार छ, कोण र जोड छ, त्यो काफी हुन्छ अहिलेको नेपालको राजनीतिमा। तपाईँहरू मिल्नुहोस् भनेको थियो। तेस्रोमा यदि भएन भनेदेखि रासोपालाई चाहिँ चौथोमा गएर चाहिँ उसलाई पनि सहकारी गर्न सकिन्छ, हैन। तर के भयो भनेदेखि जब रवि जेलबाट निस्क्यो, कुलमान र बाइलेनको बिचमा चाहिँ एउटा चाहिँ सहकार्य भयो कि यो पटक मैले चाहिँ तपाईँले नै साथ दिन्छु, अब रविजीलाई मैले दिनै सकेको थिएँ, यो पटक तपाईँले दिन्छु भनेर एउटा सहमति नै भइसकेको थियो। र मैले भनेको थिएँ त्यतिखेर कुलमानजीलाई कि तपाईँले कमसेकम के गर्नु पर्यो भनेदेखि बाइलेनलाई चाहिँ प्रधानमन्त्री घोषणा गरेर हुन्छ कि उज्यालो नेपाल पार्टीको, अथवा चाहिँ उज्यालो नेपाल पार्टीलाई अध्यक्ष बरु उसैले बनाएर हुन्छ कि बरु उसलाई जिम्मा दिएर तपाईँ अहिले को मन्त्री परिषदमा हुनुहुन्छ उसैलाई जिम्मा दिएर उ गर्नुहोस्। लगभग उहाँले कुरा चाहिँ गर्नुभयो भेटेर, त्यसको भोलिपल्ट नै गएर सार्वजनिक पनि गर्यो, कुलमानले पनि गर्यो, अनि बालेन शाहले पनि आफ्नो पोस्टमा राख्यो। तर भयो कस्तो भनेदेखि कुलमानजीले बालेनजीलाई जिम्मा दिनुभयो, ल त्यसो भए मिलाउनु त मिलाउँ, म त्याग गर्न तयार छु। जब कुलमानजीले बालेनजीलाई जिम्मा दियो र जब बालेनजीले र रवि ठ्याक्कै जेलबाट निस्कियो, निस्किसकेपछि के गर्यो भन्दा रविजीले ठुलो ठुलो कुरा गरेर पुरै चाहिँ चिप्लो सिप्लो घसेर के गर्यो भनेदेखि बालेनलाई टपक्क टिपिहाल्नुभयो, उहाँले हेर्ने नै भयो। जब उहाँले टिपिसकेपछि त उसको जति पनि क्षतिपूर्ति थियो, टेस्टेड कुराहरू थियो, अब पुर्ताल भयो उसलाई त। मेन टार्गेट, मेन आकर्षणको केन्द्रमा अहिलेको देशको वैकल्पिक शक्तिमा त बालेन शाह थियो। त्यो नै उसको रासोपामा आइसकेपछि, बालेनलाई फकाइसकेपछि, उसलाई ठुलो चिज दिइसकेपछि, उधारो प्रधानमन्त्री दिइसकेपछि त ऊ मक्ख पनि भयो, उसले चाहिँ मलाई पनि अब चाहिँ ब्याकअप भयो भनेर चाहिँ अब कुलमान किन चाहियो? पछिल्लो चरणमा त त्यो भित्रका रासोपाभित्रका कुलमानलाई त अपमानै गरेको हो, धेरै ठुलो अपमान गरेको हो। कुलमानले जुन सार्वजनिक गर्यो, आफू घोषणा जुन गर्यो अलग भएको, त्यो दिन हेर्नुहोस् उसको अनुहार रुनु न हाँस्नु जस्तो बनाएको थियो। भनेपछि यतिसम्मको अपमान, यतिसम्मको अपमान तिरस्कार गर्यो कि साँच्चैको यो देशमा चाहिँ 80-90% जो जनसङ्ख्या छ हक र अधिकारबाट वञ्चित छ देशमा, तिनीहरू कोही पनि होइन रहेछ। जति नयाँ आयो, जति पुरानो आयो, सब उनीहरूकै हुने रहेछ। अगुवाई भन्ने कुराको एउटा सङ्केत गयो क्या। त्यो हुँदाखेरि के देखिन्छ भनेदेखि पछिल्लो चरणमा चाहिँ अब पछिल्लो चरणमा के देखिन्छ भनेदेखि यदि रासोपाभित्र यही प्रवृत्ति रहिरह्यो भनेदेखि अरूलाई हेप्ने, चेप्ने, गिज्याउने, धकेल्ने, होइन, आफू केही पनि चाहिएको छैन तर सबै कुरा चाहिएको छ, यो प्रवृत्ति रहिरह्यो भनेदेखि बालेन शाह पनि निकट भविष्यमै त्यहाँ टिक्नुहुन्न। तपाईँ यो समाचार त्यो पनि सुन्न सक्नुहुन्छ।
ठिक छ। अब वैकल्पिकहरूको हालत यस्तो भइसकेपछि आगामी परिणाम कस्तो होला भन्ने त अनुमान गर्न सकिन्छ, तर पनि त्यतातिर नहुँदै नभएको अहिलेको चुनावको अगाडि नै अनुमान गर्नुभन्दा भइराखेकै राजनीतिमा म तपाईँसँग कुराकानी गर्न चाहन्छु। एउटा लेखकको हिसाबले, विश्लेषकको हिसाबले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? गगन विश्व प्रकाशहरूले जुन खालको कदम उठाए, काङ्ग्रेसभित्र यो कस्तो कदम हो र यसले चाहिँ घन्टीको लहर जो आइराखेको थियो यसको मुहान सुकाइदिने काम गर्यो यो काङ्ग्रेसको अधिवेशनले। अब नेपाली काङ्ग्रेस अगाडि बढ्यो, खरानीबाट काङ्ग्रेस उठ्यो, काङ्ग्रेसले वास्तवमा क्रान्तिकारी र युगान्तकारी निर्णय लिँदैछ भन्ने खालको तर्क गर्नेहरू पनि छन् एकातिर। अर्कातिर अप्ठ्यारो परेका बेला नेतृत्वलाई खेद्ने यी बेइमानहरू काङ्ग्रेसभित्रका लुसिफरहरू हुन् भनेर आलोचना पनि भइराखेको छ। यी दोहोरा कुरा नै तपाईँले हेरिराख्नु भएको छ होइन? बताइदिनुहोस् त यो अधिवेशनलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अनि यो कस्तो हो भने नि, यो हरेक दलभित्र, हरेक पार्टीभित्र यो मैले भनिसकेँ नि, गुटै गुट, टिमै टिम, समूहै समूह छ, विग्रहै विग्रह छ, बुझ्नुभयो नि। र काङ्ग्रेस आजदेखि होइन, 7 सालदेखि जति पनि 46 साल 52 साल मधेस आन्दोलनसम्म आउँदाखेरि ऊ हजारौँ पटक खरानीबाट निस्केर माथि आएको छ, तर फेरि पुरानै ठाउँमा चाहिँ के गरेको छ, किल्ला गाडेको छ कि उसले नयाँपन दिनै सकेन क्या। दुःखद कुरा यो हो नि, आज तपाईँको के भन्छ गङ्गा, अनि त्यसपछि जसरी तपाईँको यो दुईटा विश्वप्रकाश जसरी स्ट्रगल गगन र विश्वप्रकाशले जसरी स्ट्रगल गर्दैछ काङ्ग्रेसभित्र, उनीहरू त रियल भन्नुहुन्छ भनेदेखि त एउटा पुस्तै थियो नि त त्यहाँ।
गगन विश्वप्रकाशहरू
अब उनीहरू पनि डेट एक्सपायर हुने स्थिति भइसक्यो क्या। उनीहरूको युवापन हुँदाखेरिको एउटा लहर थियो, आज उनीहरू स्ट्रगल गर्दा गर्दै पनि ऊ पनि गुम्ने स्थितिमा छ क्या उनीहरूको। त्यो हुँदाखेरि के हो भनेदेखि तपाईँको जुन अहिलेको पछिल्लो चरणमा जेनजी आन्दोलनपछि काङ्ग्रेसभित्र जुन टसल देखिएको छ नि भित्र, यो हेर्नुहोस् वार र पार हुन्छ उनीहरूको भित्र, कि त उनीहरू फुट्ने स्थितिमा पुग्छ होइन होइन
होइन, लगभग त्यो त देखा परिसक्यो। अब दुईटा महामन्त्रीलाई कारवाही गर्नुपर्छ भनेर अहिले संस्थापन पक्षको केही नेताहरूले त आज काङ्ग्रेस विशेष महाधिवेशनको त्यत्रो बहुमतसहित बन्द सत्रमा छ, यता दुईटा महामन्त्रीलाई पार्टीबाट कारवाही गर्नुपर्छ भन्ने छलफल देउवाको पङ्क्तिमा, संस्थापन पङ्क्तिमा चलिरहेछ भनेपछि त यो त विभाजनकै सङ्केत स्पष्ट छैन।
होइन, यो एकदम हो। मैले भनिसकेँ त यिनीहरू काङ्ग्रेस एमाले त टुटफुट विभाजित भएर धेरै पिस भइसक्यो। अब काङ्ग्रेस बाँकी छ क्या पुराना दलहरूमा। यिनीहरू सप्रिने छाँटकाँट पनि देखाएको छैन, टुक्रिने छाँटकाँट चाहिँ देखाइरहेछ। त्यो हुँदाखेरि अब पिस पिस हुनेवाला छ, काङ्ग्रेस पनि निकट भविष्यमै फुट्नेवाला छ। त्यही भएर पछिल्लो चरणमा तपाईँ हेर्नुभयो भने शेखर जस्ता टिमहरू अहिले चाहिँ देउवाको चाहिँ समर्थनमा पुगेको छ। भनेपछि यिनीहरूको चेन्जेसन खोइ त, आफ्नो नेता कार्यकर्तालाई भट्काउने भड्काउने अनि उनीहरूबाट लाभ लिन भएको केही पनि गरेन। परिवर्तन चाहियो नि त बाबा। काङ्ग्रेस पार्टीभित्र त यति ठुलो तपाईँको सामन्तहरू, यति ठुलो व्यापारीहरू, धनाढ्यहरूको अखडा छ काङ्ग्रेस एमालेभित्र, जसले गर्दा न काङ्ग्रेसलाई सप्रिन, एमाले सप्रिन दिएको छ, न त जनतालाई उँभो लग्न दिएको छ, न देशले उँभो लग्न दिएको छ। त्यस्तो खालको अखडा छ नि त। मुठीभरका मान्छेहरू देश चलाइरहेछ, जनताको देश र जनतालाई चुसेर लुटेर बर्बाद गरिरहेको अवस्था छ नि त। त्यो हुँदाखेरि के देखिन्छ भनेदेखि तपाईँको यो काङ्ग्रेस एउटा महत्त्वपूर्ण पार्ट हो देशको राजनीतिमा, काङ्ग्रेस एमाले। र जो काङ्ग्रेसको अहिले अधिवेशन भइरहेको छ यसले धेरै ठुलो अर्थ चाहिँ राख्छ है फेरि। किनभनेदेखि काङ्ग्रेसले को अधिवेशनले दुईटा कुरा तय गर्छ, निश्चित टाइममै चुनाव हुन्छ अथवा चाहिँ सर्छ, किनभने देशको धेरै ठुलो राजनैतिक शक्ति हो हैन। तर त्यहाँ बदलावको कुरा चुनौतीपूर्ण छ, त्यो बदलाव हुन्छ या फुट्छ उनीहरू। र जसरी उनीहरूले टिम वाइज आफ्नो आफ्नो टिम बनाएको छ, टिम होइन के, देश र जनताको परिवर्तनको लागि टिम हुनुपर्छ, त्यो छँदै छैन उनीहरू। तिनीहरू पद र प्रतिष्ठाका लागि, कुर्सीका लागि टिमै टिम छ, त्यो टिमको जरुरी छैन
अब यो गुटको लडाइँभित्र काङ्ग्रेसले जुन खालको सङ्कट, एउटा जटिल एउटा सङ्कट बेहोरेको छ, तपाईँ के देख्नुहुन्छ? यो गगन विश्वप्रकाशहरूले जुन विशेष महाधिवेशन आह्वान गरेर यो खालको बहुमत प्राप्त गरे, यसले यो जेनजी आन्दोलनको भावनालाई आत्मसात गरेको छ?
हैन। यिनीहरू त हेर्नुहोस्, बोल्नलाई जेनजीकै भाषा बोल्छ, तर गर्नलाई चाहिँ आफ्नै कुरा गर्छ। यिनीहरूको लामो समयको प्रवृत्ति हो। त्यो 46 सालको आन्दोलन पनि काङ्ग्रेसले त्यही देखायो चरित्र, 52 सालको माओवादी आन्दोलनमा पनि त्यही देखायो, र मधेस आन्दोलन पनि त्यही देखायो। भइभरको सहमति गर्यो, सत्ता सरकारमा गयो, तर एउटा पनि पुरा गरेन हो नि। त्यो हुँदाखेरि उनीहरूमा भर पर्ने स्थिति नै छैन क्या, विश्वास गर्ने स्थिति नै छैन। कसैलाई नविश्वास गरे हुन्छ। अहिलेको जेनजी आन्दोलनसँग, अहिलेको सरकारसँग जति पनि 10 बुँदे सम्झौता भएको छ, त्यो सम्झौता पनि विगतकै आन्दोलन काङ्ग्रेस एमाले माओवादी अथवा चाहिँ मधेस आन्दोलनसँग जति पनि भयो विभिन्न आन्दोलनकारी शक्तिहरूसँग, त्यो एक थान सम्झौताको रूपमा मात्रै जेनजी आन्दोलन सम्झौता हुन पुग्छ। यसमा चाहिँ ढुक्कै हुनुहोस्।
अब परिस्थिति कता जान्छ तपाईँको विचारमा?
अब परिस्थिति हेर्नुहोस्, चुनाव सर्छ, हेरिराख्नुहोस्, 100% चुनाव समयमा हुँदैन, चुनाव सर्छ।
सर्छ? चुनाव हुँदैन? चुनाव सर्छ? के कारणले सर्छ?
कारण सर मैले भनिसकेँ त, काङ्ग्रेसको अधिवेशन हुँदैछ, देशको धेरै ठुलो राजनैतिक शक्ति हैन। दोस्रो कुरा चाहिँ जसको बलमा, त्यही भन्दैछु, जसको बलमा चाहिँ तपाईँको यो अहिलेको सरकार छ, ती शक्तिभित्र जो एकता थियो त्यो एकताभित्र फुट भयो।
अब कुलमान पनि अदालत जाँदैछन्।
होइन? भनेपछि कसका लागि चुनाव हुने त? कसको लागि हुन्छ त? देश र जनताको लागि। अहिलेको जेनजी आन्दोलनको मर्म र भावना मुताबिक हुनु पर्यो नि त। त्यो मुताबिक हुनको लागि त अहिले अनुकूल परिस्थिति फेरि प्रतिकूल भइसक्यो, जुन कारणले यो सर्ने सम्भावना हुन्छ र निर्धारित समयमै यदि भयो भनेदेखि त हुन नदिनको लागि पनि तपाईँको धेरै शक्तिहरू चलखेल बढ्छ। दोस्रो कुरा के भयो भनेदेखि कुलमान घिसिङलाई चाहिँ उज्यालो नेपाललाई चाहिँ जुन किसिमले अपहेलना दुर्व्यवहार गर्यो रासपाले रविहरूले र उसलाई चाहिँ समानुपातिकमा लिस्टै बुझाउन दिएन, अन्तिम दिन गएर यति ठुलो उसलाई प्रभावमा पार्यो होइन कि उसले चाहिँ आफ्नो समानुपातिक लिस्टै बुझाउन पाएन। त्यो भनेको धोका हुने गद्दारी हो नि, धेरै ठुलो धोका र गद्दारी हो। ऊ पनि अदालतमा जान्छ, उसँग भएको सम्झौता पनि कार्यान्वयनको लागि जान्छ, नभए आफ्नो जो पार्टी छ पार्टीलाई अगाडि बढाउनको लागि पनि त यत्रो ठुलो जेनजी आन्दोलन पछिको यदि नयाँ दलमा यदि त्यो शक्ति कसैलाई छ भनेदेखि त अलि राम्रो ढङ्गले त कुलमानले मान्छ नि त, उज्यालो नेपाललाई मान्छ नि त। किनभने कुलमान घिसिङले एउटा देशमा ठुलो उपलब्धि दियो, देशलाई उज्यालो भए पनि दियो, सानो चिज भए पनि दियो, जो आजसम्म कसैले पनि दिन सकेन। जनताको जीवनमा दिन सक्ने आधारभूत आवश्यकतामध्ये एउटा उज्यालो दियो के कुलमान घिसिङले। तर काङ्ग्रेस, एमाले, माओवादी, मधेस आन्दोलन अथवा चाहिँ अहिलेका जति पनि नयाँ दलहरू छ यिनीहरू केही पनि दिन सकेन जनताको आधारभूत जीवनलाई छुने गरी, जो कुलमानले देखाइदियो एउटा कर्मचारी भएर। दाबी गरोस् त, कुन पार्टी र कसले दाबी गर्न सक्छ कि मैले यो चिज दिएँ? कसैले भन्ला म लोकतन्त्र ल्याइदिएँ राजालाई हटाएर, कसैले भन्ने म सङ्घीयता दिएँ, कसैले भन्ला मैले समानुपातिक समावेशिता दिएँ भन्ला, आफ्नो आसेपासेलाई समानुपातिक समावेशी मन्त्री बनाए भन्ला, तर जनताको जीवनलाई छुने गरी थोरै भए पनि दिन सफल भएको त कुलमान घिसिङ हो। यति सानो एउटा कर्मचारीले यति ठुलो आँट गर्यो क्या यो देशभित्र। यदि यी काङ्ग्रेस, एमाले, माओवादी यी अन्य दलहरूले गरेको भए त देश त कहाँ पुग्थ्यो पुग्थ्यो। जब एउटा सानो यति कुरा गर्दाखेरि यति ठुलो उपलब्धि भएको छ। जस्तै हर्क सम्पाङको कुरा गरौँ, धरानमा जहाँ पानी खुवाउनै सकेन, कति लामो कष्ट दुःख कष्ट थियो त्यहाँको होइन,
विश्व ब्याङ्क र एडिबीको त्यत्रो ऋणको भारी धराने जनताले बोकाइयो, तर पानी खान पाएका थिएनन्।
हेर्नुहोस् त। अनि ऋणको भारी,
हर्क साम्पाङले त्यो गरेकै हो।
अनि त्यो धरानको जनताले कति धेरै ठुलो चाहिँ ऋणको भारी बोक्नु पर्यो सरकारको कारणले। त्यही काङ्ग्रेस एमाले होइन र, अरू कोही थियो र?
त्यही कारण त हर्क साम्पाङ मेयर भएर आयो त।
तर त्यही त, तर के गर्यो भने हर्क सम्पाङले त पानी खुवाएर छोड्यो त। एउटा जुन ठाउँमा छ त्यो ठाउँमा ठुलो काम गर्यो नि त, श्रम पसिना बगाएर भए पनि गर्यो नि त। हो, यो चाहिँ काम कसैले गरेको छ भनेदेखि अहिलेको युगमा, अहिलेको व्यवस्थामा जनतालाई जीवनमा केही दिएको छ भनेदेखि त्यो भनेको कुलमान घिसिङ हो, त्यो भनेको हर्क सम्पाङ हो, अरू कसैले पनि दिएको छैन। बुझ्नुभयो नि? अरू कसैले दाबी गरोस् मैले यो चिज दिएको छु, कसैको आँट छैन। यो मामलामा कुलमान घिसिङ र हर्क सम्पाङले चाहिँ उनीहरूको अनुहारमा कालो पोतोले दलिदिएको छ क्या। यो चाहिँ ग्यारेन्टी हो।
तपाईँको भनाइअनुसार के अब यसरी जनतालाई केही न केही दिन सकेका यी दुईटा पात्रहरू र शक्तिहरू मिल्लान्, बालेन्द्र साम्पाङ र कुलमान?
मैले सुरुमै पनि भने उहाँहरूको हाम्रो चाहिँ टार्गेट प्लान त्यही थियो। हेर्नुहोस् कि कमसेकम तपाईँहरू मिल्नुहोस्, मिलेर गर्नुभयो भने देशै धेरै ठुलो चाहिँ प्राप्ति गर्छ, देशले नै धेरै ठुलो लाभ, जनताले नै 3 करोड पब्लिक तपाईँहरूप्रतिको त एउटा आश गरेको छ। यदि भएन भनेदेखि हाम्रो प्लान के थियो अन्तमा भने कुलमान र बालेन चाहिँ मिल्ने, यता रासोपा पनि आखिर लास्टमा मिलि नै सक्यो, नभए त हर्क सम्पाङलाई पूर्वमा छोडिदिने, उसलाई उतैको बहुमतलाई चाहिँ ल्याएर चाहिँ पछि सरकारमा सहभागी गराएर चाहिँ के के हुन्छ त्यो हिसाबले चाहिँ अगाडि चाहिँ बढाउने भन्ने थियो क्या, अन्तिम प्लान थियो। तर यहाँ कस्तो भयो भनेदेखि त नयाँहरू, जनताका शक्तिहरू, जनतालाई केही जीवनमा सुधार दिन सक्ने, आशा दिन सक्ने शक्ति मिलिसकेपछि त मिलेको त कसैले देख्नै नसक्ने रहेछ। यति डाह ईर्ष्या रहेछ केही वर्गहरूलाई के, जो निरन्तर यो देशको शासक वर्ग छ। गर्नलाई म सबै कुरा गर्छु भन्ने, तर केही पनि नगर्ने, केही पनि नदिने, देश र जनतालाई ठग्ने, लुट्ने, अनि उसले सबै कुरा आक्षेप देख्ने, बुझ्नुभयो नि। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि यदि निष्कलङ्क निष्पक्ष कोही छ भनेदेखि अहिलेसम्म कुलमान र हर्कहरू नै हुन्, अरू बाँकी कोही पनि छैन। कसलाई देखाउन सक्नुहुन्छ? देखाउनु न। रासोपा त टेस्टेड, मैले अघि पनि भने टेस्टेड शक्ति हो। त्यहाँ त तपाईँको सन्तोष परियारहरू त टिकेन, सुमना श्रेष्ठहरू त टिकेन। कस्तो अवस्था थियो उनीहरूलाई ल भन्नुहोस् त। जो राम्रो काम गर्ने मान्छेहरू टिकेन भनेपछि त्यहाँ गिद्धहरू रहेछ क्या त्यहाँ रासोपाभित्र। त्यो गिद्धहरूको झप्टाइमा पर्ने वर्ग त्यहाँ कहाँ टिक्छ? टिक्दैन नि त। उसले गरेको के हो? आखिर रविले त सहकारी ठगी त गरेकै हो नि त। एउटा जेबी राईलाई बलिको बोको बनाएर चाहिँ ठगी गरेकै हो नि त।
तर त्यो कुरा मान्न,
एउटा सिधा मान्छेले त्यसरी गर्न पाइन्छ?
तर कोही त्यसो मान्न तयारै छैन। रवि रवि भनेका छन् सबैले, यो सुन्न तयार छैन कोही।
ते जति पनि त्यो सुन्न नसक्ने मान्छेहरू, बुझ्नुभयो नि, त्यो सब चाहिँ लुसिफरहरू हुन् क्या, त्यसको पछि लाग्ने झोलेहरू भन्छ कि खासमा नयाँ झोलेहरू, एउटा पुरानै झोले भइगयो, एउटा अहिले रविका नयाँ झोलेहरू जन्मिया छ, यिनीहरू बुझ्नै नसक्ने, उसले आफ्नै भविष्य डुब्छ भने पनि थाहा छैन। हजारौँ लाखौँ होइन सर्वसाधारण जनताको जो दुई दुई पैसा एक एक सय रुपियाँ जम्मा गरेको थियो, जेबी राईले देखाएर आखिर ठगी गरेकै हुन्। यदि थिएन भनेदेखि त किन त त्यत्रो पैसा चाहिँ कहाँबाट आयो त, धरौटी राखेर छुटिरहेछ त, होइन? त्यो हुँदाखेरि सानो होस् कि ठुलो होस् उसले गरेकै हो। उसले फसाएको भन्छ, फसाउनलाई त अरू पनि थिए होला नि त, अरू पनि थिए नि त। रवि गृहमन्त्री हुँदाखेरि के काम गरे? त्यही काङ्ग्रेस एमाले नारायण काजी श्रेष्ठहरूले गरेको फाइलहरू मैले गरेको भनेर जस लिन खोजे। एकै सिट थियो त बाबा सङ्घीय संसदमा, उसले सङ्घमा लड्यो, प्रदेश खारिजीकै नारा लगायो। सङ्घीयताको त विरोधी शक्ति नै हो नि त। स्थानीय सरकार र सङ्घीयता चाहिँदैन उसलाई। अर्को पृथ्वीनारायण शाह बन्न खोज्यो नि त रवि त। देखाओस् न उसको दस्तावेजले के बोल्दैछ। क्षणिक चाहिँ लहरमा लागेर देश डुबाइदिने हो त। त्यसलाई ठिक छ, व्यवस्थित गर्न सक्नु पर्यो नि, डकुमेन्टेसन गर्न सक्नु पर्यो नि त, उसले विचार चेन्ज गर्न सकिन्छ नि त। अब देशमा ल हिजो पो उसले आवश्यकता महसुस गरेका थिएन, आज त गर्न सक्नु पर्यो नि त। यति ठुलो पार्टी भइसकेपछि जनताले यत्रो अनुमोदन दिइसकेपछि छैन, झुकियाउने, ठग्ने, फेरि पनि ठग्ने। ठग मान्छेहरू जहिले पनि ठगी बाहेक अरू केही पनि जान्दैन। कुलमानलाई पनि ठगेकै हो नि त, झुकियाएकै हो नि बिचरालाई। न्याउरो मुख ल्याएर फर्किनु पर्यो, उल्टै उसको दैलो जानु पर्यो। अनि ऊ चाहिँ लोभी पाप के मागेको थियो र? सम्झौता अनुसार दिए भइहाल्थ्यो। ल त म अहिले भन्दैछु, यदि भएको सम्झौता अनुसार ऊ कार्यान्वयन गर्छ भनेदेखि कुलमानको जिम्मा म लिन्छु। उनीहरू तयार छ? यदि कुलमान दोषी हो भनेदेखि, तपाईँहरू दोषी होइन भनेदेखि, तयार छ भनेदेखि म आज कुलमानलाई लिएर जान्छु त्यहाँ। यसरी अनावश्यक ट्रोल गर्ने, आक्षेप आरोप लगाउने, भइभरको आरोप लगाउने बाबा। अनि कुलमान पनि जेल जान्छ, बालेन शाह पनि जेल जान्छ, रवि पनि जेल, के भन्छ मेरो रवि चाहिँ अब आइसक्यो जेलबाट। यस्तो पनि हुन्छ? मैले भनिसकेको छु पटक पटक, रवि अर्को खुमबहादुर खड्का र जेपी गुप्ता हुन् अहिलेको युगमा। नचिताए हुन्छ। कुलमान र बालेन शाहहरूलाई टच गर्न सक्दैन। जुन दिन टच गर्छ नि रवि लामिछाने जस्तै, त्यो दिन देशमा आगो बल्छ। अहिले पनि भन्दैछु, उसको आवरणमा रविलाई लुकाउने, उसको आवरणमा चाहिँ
बालेन्द्र कुलमानको आवरणमा उनका अपराध छोप्ने काम भयो नि त।
अनि त्यही भइरहेछ नि त अहिले। उसले त त्यही हेप्यो त, मलाई सबैभन्दा ठुलो भाग बालेन शाह आइसक्यो, कुलमान भनेको केही पनि होइन। तर ख्याल गर्नुहोस्, यो अवस्था रह्यो भने रवि धेरै दिन बाहिर रहन सक्दैन, यो कुरा पनि बुझ्नुहोस्। किनभनेदेखि बहुमत आउनेवाला छैन, बालेन शाहलाई लगेर पनि बहुमत आउनेवाला छैन। मैले भनिसकेँ, चुनाव सर्छ, फेरि पुराना दलहरू शक्तिमा आउँछ। यदि तिनैजना हेर्नुभयो नि, अस्ति यी तिनजना मिलेपछि हैन, रवि, बालेन, कुलमान मिलिसकेपछि अनि काङ्ग्रेस, एमाले, माओवादी तिनै शक्ति मिल्ने स्थिति भएको थिएन। त्यस्तै हो, जब यिनीहरू त्यो स्थिति पुर्याउँछ भनेदेखि हेर्दै जानुस्, काङ्ग्रेस, एमाले, माओवादी पुराना दलहरू पनि मिलेर यिनीहरूलाई तह लगाउँछ। कसैले आफ्नो अस्तित्व चाहिँ नामेट हुन दिँदैन क्या। अहिले केही पनि पोखरीमा माछा छ, पोखरीभित्रबाट माछा आएको छैन, बाँड्न सुरु गरिसक्ने। त्यो त काङ्ग्रेस एमाले पनि बाँडिरहेको थियो, भित्ते राष्ट्रपति पनि बाँडिरहेको थियो, होइन?
प्रचण्ड त धेरै पटक भित्ते राष्ट्रपति भए।
अनि प्रचण्ड त हजारौँचोटि भित्ते राष्ट्रपति भइसक्यो। अनि बालेन शाहले पनि रविले रासपाले अनि भित्ते प्रधानमन्त्री बनाउनु खोज्या हो। भनेपछि काङ्ग्रेस, एमाले, माओवादीको राजनीतिक र यी रासपा, यी नयाँ दल रविकोमा के फरक देखियो त? त्योभन्दा त झन् नयाँ ठग जस्तो देखियो नि त। फरक हुन सक्नु पर्यो नि त उहाँहरूले। जनताको परिणाम के जनताले दिन्छ त्यो स्वीकार्नु पर्यो नि त। पहिले अनि घोषणा गरिदिने अनि आफ्नो अपराध ढाकछोप गर्न। भोलि इनकेस रवि लामिछाने के अरे बालेन शाह चाहिँ, बालेन शाह प्रधानमन्त्री भएन भनेदेखि त्यसपछि के हुन्छ? त्यो खालको बहुमत आएन भने त्यसपछि के हुन्छ? कसैले ब्यानर बनाएर बलिको बोको बनाउने यो चलाकी हो, चलाकी पोलिटिक्स हो। देश र जनताको हित गर्दैन यस्ता राजनीतिले, चाहे नयाँ होस् कि पुरानो होस्। यो घात गर्छ, देश डुबाउँछ, जनताको रगत पसिना चुसेर झन खाइदिन्छ उसले। त्यो हुँदाखेरि जनता बेलैमा सचेत के हुनुपर्छ भने हामी असल मान्छेहरूले निर्वाचित गर्नुपर्छ। अब पैसा पावर दारू मासुमा होइन क्या, स्वतन्त्र भए पनि खडा गरेर जिताइदिनुपर्छ। असल मान्छेहरू कहाँ कहाँ छन्, कुन कुन पार्टीका छन्, छानी छानी अब जिताएर पठाउने। अब लहरमा चाहिँ यो ठुलो छ भनेर हालिदिने, त्यसपछि फेरि सात पुस्ता चाहिँ पछि पर्ने काम चाहिँ जनताले गर्नु हुँदैन।
हस् राजेश सर, समय दिनुभयो। पछिल्ला केही लुकेका अन्तर्यहरू पनि सार्वजनिक गरियो। यो अहिलेको बदलिदो परिवेश कस्तो हो र कतातर्फ केन्द्रित छ भन्ने कुरालाई पनि केन्द्रमा राखेर छलफल गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।